आदरणीय साथीहरू सबैलाई नमस्कार छ। आज हामी पूर्वदेखि काठमाडौँसम्मको यात्रा तय गर्ने क्रममा छौँ। त्यसै क्रममा हामीले आज सिन्धुलीको बाटो यानि बिपि राजमार्ग तय गरेका छौँ। पूर्व पश्चिम राजमार्ग यानि महेन्द्र राजमार्ग छोडेर हामी अहिले यो बर्दिवासबाट हामी बिपि राजमार्गतिर लागिसकेका छौँ। त्यही क्रममा यो बर्दिवासको रमाइलो जङ्गलमा हामी प्रवेश गरेका छौँ। यो सँगै हामी लगभग आधा घन्टामा सिन्धुलीमाडी बजार पुग्ने लक्ष्य राखेका छौँ। आदरणीय साथीहरू, यो सँगै हामी सिन्धुली बजार पनि प्रवेश गरिसकेका छौँ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईहरूले, अति नै सुन्दर वरिपरिबाट पहाडले घेरिएको अति नै मनमोहक सिन्धुलीमाडी बजार तपाईले देख्न सक्नुहुन्छ। सिन्धुलीमाडी यानि सिन्धुली जिल्लाको सदरमुकाम, सिन्धुलीमाडी यानि सिन्धुली जिल्लाको सदरमुकाम समेत रहेको यस बजार अति नै रहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ सिन्धुलीमाडी प्रवेशद्वार भनेर लेखिएको छ यहाँ। तर हामी सिन्धुलीमाडी प्रवेश गर्दैनौँ किनकि हाम्रो लक्ष्य काठमाडौँसम्मको छ। त्यसैले भिडियोमै छोडेर तपाईहरूलाई हामी काठमाडौँतर्फको यात्रा तय गरिरहेका छौँ। सुन्दर सिन्धुलीमाडी बजारलाई बिदा गरेर अब हामी केही घन्टामै खुर्कोटतिर प्रवेश गर्नेछौँ र सुनकोशी नदीको तिरैतिर हावा खाँदै काठमाडौँको यात्रा तय गर्नेछौँ। दृश्यमा देखिहाल्नुभयो साथीहरू, यहाँ अत्यन्त सुन्दर खेत रहेको छ, वरिपरि जङ्गल रहेको छ, तल सुनकोशी नदी सुसाइरहेको छ। यहाँ पुगेपछि जो कोहीले पनि भन्छ होला, आहा कति रमाइलो। सायदै कसैलाई नरमाइलो लाग्ला यहाँ पुगेर। केही क्षणमा तपाईले देख्न सक्नुहुन्छ सुनकोशी नदीको अति सुन्दर दृश्य। यो सुन्दर जङ्गल पार गरेपछि हामीले सुनकोशी नदीको अति सुन्दर दृश्य देख्न पाउनेछौँ। मलाई लाग्छ जहाँसम्म। वाउ, धेरै नै सुन्दर दृश्य रहेको छ यहाँ। अलिकति हेर्दा डेन्जर भए पनि नेपाली ड्राइभरहरूले अति सहजताका साथ यो रोडमा सवारी साधनहरू कुदाइ नै रहनुभएको छ। हेर्दा अलिकति डेन्जर लागे पनि के गर्ने, हाम्रो देश नै हिमाल पहाड तराई मिलेर बनेको छ। पहाडमा पनि विकास त गर्नै पर्यो। यहाँ मोटरसाइकलले अलिकति साइड नदिरहेको अवस्था छ। साथीहरू, दृश्यमा तपाईले देख्न सक्नुहुन्छ रामेछाप जिल्लाका डाँडाहरू। साह्रै हरियाली नभए पनि डाँडाहरू हेर्दा निकै नै रमाइलै देखेका छन्। सबै पहाडहरू हरियाली त नहोलान्, तैपनि दृश्यमा हेर्दाखेरि रमाइलो लाग्ने डाँडाहरू यी सायद रामेछाप जिल्लाका डाँडाहरू हुन सक्छन्। अब केही छिनमा हामी मूलकोट प्रवेश गर्छौँ। त्यस पछाडि हामी बनेपाको दूरी तय गर्नेछौँ। यात्रा धेरै नै रमाइलो भइरहेको छ। यदि पहिलोचोटि तपाईँ हिँड्दै हुनुहुन्छ भने अलिकति डरसँगै रमाइलो महसुस होला, सरप्राइज महसुस होला तपाईँहरूलाई। तर हामी दोस्रो तेस्रोचोटि हिँडेकोले खासै सरप्राइज महसुस चाहिँ भएको छैन। अब हामी मूलकोट हुँदै सुनकोशी नदीलाई बिदाई गरेर केही छिनमै बनेपाको यात्रा तय गर्दैछौँ। दृश्यमा देख्न सक्नुहुन्छ अति नै सुन्दर रोड रहेको छ। 176 किलोमिटर लामो यो रोड। यहाँ निर्माण कार्य भइरहेको छ साथीहरू। वाउ, अति सुन्दर सुनकोशी नदी तल सुसाइरहेका छन्। त्यसै गरी विकास पनि भइरहेको छ। वारीपट्टि यति राम्रो हाइवे छ, पारिपट्टि भर्खर विकास हुन खोज्दैछ। हामीलाई जहाँसम्म लाग्छ डोजरले भर्खरै नयाँ बाटो खनेको रहेछ। पारी पनि यस्तै राम्रो बाटो भइदिए वारीबाट जाने र पारीबाट आउने बनाउन मिल्थ्यो होला। तर के गर्ने, हाम्रो एउटा आश हो। आश निराशामा परिणत हुन पनि बेर लाग्दैन, किनकि सबै आशाहरू कहाँ पुरा हुन्छन् र त्यहाँमाथि यो नेपाल हो। सुनकोशी नदी र हामी यो मूलकोट बजारमा प्रवेश गरेका छौँ। अब हामी सुनकोशी नदीलाई बिदा गरेर बनेपातिरको यात्रा तय गर्नेछौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।